ए छोटका, ए साला दोकान बन्द
एकजना बस्नै पर्ने भयो यार उतापट्टि।
दोकानमा सगारू एगो दोकान हो त ठाकुर। ए साला ओइ लगे आगी लागल या ना जल्दी दोकान बन्द कर।
त्यो ठ्याक्कै
ए आगी तो दोकान सगारुआ नहीं हो रे मोड़वा पर। ऐसा पोल में आग लागल जल्दी सुना ना।
एकजना बस्नु पऱ्यो यार उतापट्टि।
आग जल्दी सुना ना।
ए जाउँ हिँड हामी।
झन् ठुलो बल्न थालेछ।
एकदमै इमर्जेन्सी एलआरआई स्कुलनिर आगो लाग्यो भयो पोलमा होइन। एकदम सर, यो त आधी घन्टा भइसक्यो इन्फर्मेसन गरे।
अहिले नआउनु है, नजानु अहिले। तार आयो, तार आयो, तार आयो।
करेन्ट आउँछ त्यो जान त्यहाँ कस्तो डरेर आयो तिमी यार।
यत्रो भइसक्यो विद्युत बोलाएको बोलाएको छैन अहिलेसम्म। त्यो लाइनमा सर्ट हुन्छ के?
यतातिर आउँदैन है,
आउँछ आउँछ, ग्यारेन्टी छैन नि। त्यो कस्तो फेरि त्यो ड्राइभर
यताको करेन्टमा आयो नि।
आउँछ।
ओए लाइनै आउन यार आज।
ए गोपाल, त्यहाँ तार रहेछ को
लास्ट डर लाग्छ यार।
माथिको त धेरै प्रकार पड्किन्छ नि। माथिको छ भने झन् पड्किन्छ। बल्ल बत्ती गयो।
यो समयमा नै प्रहरी र विद्युत प्राधिकरणलाई खबर गरे पनि यो खबर गरेको 45 मिनट भइसक्यो, तर यहाँ कुनै पनि निकाय नआएको कारणले गर्दाखेरि यो आगोको अवस्था यस्तो भएको छ।
अब त्यो सर्ट हान्दैन, बल्ल
कसले पानी हाल्ने भने
होइन, पानी र प्रेसर त हुन्छ, अहिले पनि हुन्छ, मिल्छ।
कहाँ पानी हाल्ने भने
यो नि तारहरू हेर्नुहोस्, तारहरू त्यो सब लाइनको तारहरू सबै जल्छ, त्यो पुरै जान्छ अब।
इमर्जेन्सी फोन आएन त।
ए त्यो
को बाटो भयो फेरि
पुरा तारै आगो लाग्यो नि।
अहिले यस्तो गरेर घरमा आएको टाइममै यता
तार फेरि ए कोलो नाना।
हुँदैन। पानी सबै तार जान्छ, हेर्नु पुरै तार जान्छ। त्यो सब माथिको तारमा आगो लाग्यो, अब माथि लाग्यो आगो त्यहाँ। अन्त अन्त यहाँ तार नबस्न, त्यो तार बर्केर आउँछ क्या, त्यो धेरै बर्केर कति लाइन आउँदैन थाहा छैन। ऊ हेर्नु त्यो सबै सब करेन्टको तार, करेन्टको तार त्यो। ए उता र बाइक नआउनु है सबै।
जा भन्नु ल, तारकेश्वरबाट जा भन्नु क्या, यहाँ पोल पुरै आगो लगाएर डेन्जर भएको क्या। हुन्छ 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 दाइ हुन्छ।
उहाँ ऊ केबुलहरू पुरा बलेर जान्छ अब।
फोन जति सबमा गरिसक्यो कहाँ आउँछ
पवन यसो गर्नुपर्छ है, यो घरमा साथ केबुल तान्नुपर्छ रोडमा हामीले है,
यो तार झ्याप्पै आउँछ है,
तार झ्याप्पै आउँछ फेरि।
त्यो तारको मुनि चाहिँ कोही नबस्नु है।
तारको मुनि नबस्नु, यता आउनु।
सबैमा फोन गरिसक्यो, कहीँबाट आउँदैन। सहेल त फोनै उठाउनु छोडिसक्यो,
यो एक घन्टा भइसक्यो फोन गरेको र पनि न त दमकल आएको छ, न त प्रहरी आएको छ, न त विद्युत प्राधिकरण।
सहेल त फोनै गर्न उठाउनु छोडिसक्यो सयमा त। हेलो सर, यो पोल एकदमै बवालै आगो लागिसक्यो क्या यहाँनिर। कोही एउटा कहीँ स्विच भइसक्यो, सानो आगो हुँदा फोन गरेको, अब पोल पुरै बल्यो पुरै।
एक घन्टा भयो बोलाएको खबर गर।
त्यो स्विच टारमा त्यो ठ्याक्क एलआरआई जाने स्कुलको टर्निङमा। हजुर हजुर, पुरै विध्वंस भएछ यहाँ त। हस्, वाइल्डै गयो यार, वाइल्डै।
एक घन्टा भयो यार लगभग।
ए जस्ता सब तान्नुपर्छ भने मैले।
ऊ ल झरो झरो, एउटा लप्का झरो, ठुलो उता झरो घरमा उतापट्टि।
पुलिसलाई पनि फोन गर्नु पर्ला कि।
अघि गरे एक घन्टा भइसक्यो पुलिस गरे सयमा।
कति भयो तुरुन्तै यो बल्ने बित्तिकै सुरु नै गरिदिएको आइपुग्नु।
अघि यो लाग्ने बित्तिकै गरेको फोन मैले पनि गरेँ। हो मोटरसाइकलमा आउँदैछ अरे, मोटरसाइकलमा आएर यत्रो हुन्छ।
फोन गरेको आधा घन्टा हुन लागिसक्यो, मोटरसाइकलमा आइ नै आइपुग्नु पर्ने हो नि त, खोइ त।
तपाईँको दमकल पठाउनु पर्ने तुरुन्तै।
अब त यता पनि सल्किने बेर हुँदैन यार।
सल्किने जे डेन्जर भइसक्यो नि सर। ओ तानौँ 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 त फेरि
तानौ है तानौ यसलाई।
ए भाइ, नाङ्गो तारहरू होला हेर्नु है।
नाङ्गो तार हुन्छ, करेन्ट लाग्छ नि फेरि।
आगो आगो भयो पुरै तारै तारै गयो।
यहाँ सयमा प्रहरी र विद्युत प्राधिकरणलाई खबर गरेको एक घन्टा भइसक्यो र पनि यो काठमाडौँको मुख्य क्षेत्र यो कंलकी चोकबाट भित्र एलआरआई जाने स्कुल जाने यो मोडैमा आगलागी भएको एक घन्टाभन्दा बढी भयो। खबर तत्काल लाग्ने बित्तिकै खबर गरिएको हो र अहिलेसम्म यहाँ कुनै पनि निकाय आइपुगेका छैनन्। र यहाँका मान्छेहरूले आगो लाग्ने बित्तिकै तुरुन्त खबर गरेको, स्वयं मैले पनि सयमा खबर गरेर इन्फर्म गरेको हो। न त दमकल आयो, न त विद्युत प्राधिकरण, न त कुनै यहाँको नगरपालिकाको प्रतिनिधि केही पनि आएको छैन। आगो बढिरहेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ।
सफा भयो नि त नि।
पसलमा पनि आगो लाग्यो भन्ने खबर आएको छ। बल्ल यहाँ चाहिँ पुलिस आएको, एकजना प्रहरी आएको देखियो एक घन्टापछि।
छ्या, त्यहाँ हाम्रो घरबाट त कति नजिक देख्यो है बुवा।
त्यही त।
म त उता दिलीपको घरदेखि लागेको छ भनेर कस्तो डर लाग्यो क्या।
यहीँ रहेछ
त्यही त नि।
खम्बामा लागेको। अहिले बल्दैछौँ पाइपमा झ्याप्पै हान्नुपर्छ। त्यसै गरी गरी हान्ने हो। यो उनी फेर्नुपर्छ।
अहिले आगो नियन्त्रणमा आइसकेको छ।